नमस्ते साथीहरू, सम्पूर्णमा नमस्ते है। धेरैजना साथीहरूले मेसेन्जरमा कल गर्नुहुन्छ अनि मेसेज गर्नुहुन्छ हैन। अब यो फेसबुक सम्बन्धी तपाईहरुलाई कुनै समस्या परेको बेला मेसेज गर्नुहुन्छ अथवा कल गर्न चाहनुहुन्छ, ठिक छ कल गर्नुहुन्छ, मैले बुझेँ हैन। तर कुरो के छ भन्दाखेरि म पनि हैन कम्पनीमा 8 घण्टा काम गर्छु, कहिले ओभर टाइम भयो भने 10-12 घण्टा पनि जान्छ। 10-12 घण्टा काम गरेर अनि आइसकेपछि फेरि घरमा आएर भिडियोहरू बनाउँछु हैन। भिडियो सुरुमा त अब कुनै कुनै कुराहरू कस्तो हुन्छ भने भिडियोको स्क्रिप्ट तयार गर्ने अथवा त्यो स्क्रिप्ट तयार गर्नुभन्दा अगाडि केही न केही त्यसको बारेमा स्टडी गर्छु। अनि स्टडी गरिसकेपछि बल्ल त्यो भिडियो तयार हुन्छ। तयार भइसकेपछि अनि त्यसपछि भिडियो तयार भइसकेपछि अनि त्यसलाई फेरि भिडियो तयार भएर मात्रै हुँदैन त्यो, अनि त्यसलाई पनि फेरि एडिटिङ गर्नु पर्यो। एडिटिङ गरिसकेपछि फेरि थम्बनेलहरू बनाउनु पर्छ। थम्बनेल बनाउँदाखेरि टाइम लाग्छ, यति धेरै टाइम खान्छ हैन। तपाईहरुलाई लाग्छ होला मेरो भिडियोहरू हेर्नुभयो भने धेरैजनालाई युट्युबमा गएर पनि भिडियोहरू हेर्न सक्नुहुन्छ हैन। एउटा भिडियो बनाउनलाई चाहिँ त एकदम कम्प्लिट प्रोडक्ट हुनसम्म चाहिँ कति टाइम लाग्छ भन्दाखेरि लगभग नर्मली 5 देखि 10 मिनटको भिडियो छ भनेपछि त्यो भिडियो तयार गर्दासम्म कमसेकम 5 देखि 6 घन्टा चाहिँ नर्मल लाग्छ के त्यो भिडियो तयार गर्दासम्म क्या। किनभने त्यो भिडियो एडिटिङ गर्नु पहिला त स्क्रिप्ट बनाउनु पर्यो, स्क्रिप्ट बनाइसकेपछि त्यो भिडियो सुट गर्नु पर्यो, सुट गरिसकेपछि कम्प्लिट रूपमा त्यसलाई चाहिँ एडिटिङ गर्नु पर्यो, एडिटिङ गरिसकेपछि त्यो भिडियोसँग सुहाउने एउटा थम्बनेल बनाउनु पर्यो, थम्बनेल बनाइसकेपछि बल्ल तयार भयो। अनि त्यो तयार हुँदासम्म 5-6 घन्टा टाइम लाग्छ। 5-6 घन्टा किनभने म अहिले बिगिनर हो, बिगिनरलाई चाहिँ टाइम लाग्छ, यति नर्मल हो। भनेपछि धेरैजना साथीहरूले भन्नुहुन्छ यसले मेसेज गर्यो भने मेसेज पनि रिप्लाई गर्नुहुन्न, अनि फोन गर्यो भने फोन पनि रिप्लाई गर्दैन, 2-3 दिन टाइम लगाउँछ रिप्लाई गर्न भनेर धेरैले सोच्नुहुन्छ भने अब यो भिडियो हेरेर तपाईँहरूले बुझ्नुहुन्छ होला होइन। जस्तो यो भिडियो बनाएर मैले के भने सबैजना साथीहरूलाई म रिप्लाई दिन्छु, नदिने होइन, टाइम लाग्छ कहिलेकाहीँ होइन। म त्यति बेला म जति बेला तपाईँहरूले कल गर्नुहुन्छ त्यो टाइममा मैले कल रिसिभ नगर्न सक्छु होइन, रिप्लाई नगर्न पनि सक्छु, त्यसका लागि माफी चाहन्छु होइन। मैले कुनै न कुनै बेला तपाईँहरूलाई त्यो सम्बन्धी चाहिँ म सोलुसन चाहिँ जरुरी दिनेछु। र त्यो सम्बन्धी भिडियोहरू मैले फेसबुकमा पनि बनाएको छु क्या, धेरै भिडियोहरू फेसबुकमा पनि बनाएको छु। तपाईँहरूले फेसबुकमा पनि हेरेर तपाईँहरूले त्यो मेरो भिडियोहरू हेरेर पनि सल्भ गर्न सक्नुहुन्छ होइन। कुनै कुनै भिडियोहरू छ तल, अलि तल तल गएर हेर्नु होला, त्यो भिडियोहरू मैले बनाएको छु र त्यो भिडियो हेरिदियो अथवा त्यो भिडियोमा तपाईँहरूले कमेन्ट गरिदियो भने पनि म नेक्स्ट भिडियो त्यही अनुसार ल्याउनलाई मलाई पनि सजिलो हुन्छ होइन। तपाईँले मलाई मेसेज गर्नुभयो भने मेसेजको आधारमा म त्यति खासै त्यो ऊ हुँदैन क्या, त्यति इन्ट्रेस्ट हुँदैन क्या। तपाईँले फेसबुक सम्बन्धी कुनै समस्या छ भने पनि तपाईँले मेसेज गर्नुभयो अथवा फोनमा भन्नुभयो भने चाहिँ त्यति जागर लाग्दैन कि भिडियो बनाउनलाई। त्यही भएर तपाईँले मात्रै मैले मात्रै बुझेर थाहा भएर भएन के, त्यो सम्बन्धी अरू साथीहरूलाई पनि जानकारी दिउँ न। एउटा तपाईँको कमेन्टले मैले भिडियो बनाएर भिडियो पोस्ट गरेर अरू साथीहरूलाई पनि थाहा भयो भने उनीहरूले पनि फेसबुकमा ग्रो गरेर के दुई चार पैसा उनीहरूले पनि कमाउन् न, दुई चार भ्युवर्स उनीहरूले पनि कमाउन् न भन्ने मेरो पनि इच्छा हुन्छ होइन। त्यही भएर तपाईँहरूलाई कुनै त्यो सम्बन्धी केही चाहिएको छ, नलेजहरू चाहिएको छ अथवा तपाईँलाई फेसबुक ग्रो गर्न चाहनुहुन्छ भने मेरो अरू अरू भिडियोहरू पनि छ होइन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ।